ल हामीले चाहिँ जितिहाल्यौँ है। Thank you, thank you. भनिदिनु नि त ल। उहाँ चाहिँ हाम्रो हिरण सर हुनुहुन्छ। साथीहरू welcome छ मेरो युट्युब च्यानलमा। अनि होप तपाईँहरू सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै ओके छु। अनि साथीहरू तपाईँहरूलाई लाग्न सक्छ यो मान्छे कहाँ हो यस्तो ड्रेस लगाएर यो ठाउँमा होइन भन्ने लाग्न सक्छ। म चाहिँ अहिले काठमाडौँमा आएको छु 4 दिनको लागि। 4 दिनको ट्रेनिङ एटेन्ड गर्नको लागि चाहिँ आएको हुँ। अनि त्यसपछि अहिले चाहिँ म ललितपुरको भनिमण्डल भन्ने ठाउँमा छु। अनि यहाँ प्रिन्स गेस्ट हाउसमा। अनि यो चाहिँ हाम्रो गेस्ट हाउसको हल्का ओभरअल लुक्सहरू होइन। अनि यता पनि छ तलपट्टि होइन सबै। यता चाहिँ टक्क उसहरू पऱ्यो होइन, हाम्रो रोड साइड पऱ्यो, भनिमण्डलको चोकहरू भनौँ न यतातिर पर्छ। अनि चाहिँ म चाहिँ यहाँ छु। बाँकी कुरा चाहिँ हामी ट्रेनिङमा गएर मजाले हेर्नेछौँ के के कस्तो हुँदैछ होइन। अनि तपाईँहरूलाई म ट्रेनिङमा पनि सानो सानो क्लिपहरू चाहिँ राख्नेछु है त। तपाईँहरूलाई चाहिँ हामी ट्रेनिङमा भेट्नेछौँ। Okay, see you guys in training है त। ओके, आज चाहिँ हाम्रो डे थर्ड, सो हामी चाहिँ अहिले ट्रेनिङमा जाँदैछौँ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ।
Hello, my name is Jhono from Bardiya Bansgadhi है, बाघवाला ठाउँबाट।
बाघवाला, हाम्रो बाघ नै पाइने ठाउँ होइन, त्यसमा बाघकै लागि भनेर
एकदम बर्दिया राष्ट्रिय निकुञ्ज बाघको एकदमै बिगबिगी।
यस। अनि यता हाम्रो सर हुनुहुन्छ।
हेलो हेलो,
अनि उहाँको नाम चाहिँ?
म बमबहादुर शाह रसुवाबाट।
उहाँ चाहिँ
भाइसँग भेट भयो, आज हामी 3 दिन भयो हामी सँगै छौँ। अनि भाइसँग हुँदाखेरि एकदमै रमाइलो भइरहेछ, हामी सँगै सिकिरहेछौँ अनि सँगै इन्जोय गरिरहेछौँ। We are sharing so many things and enjoying lots of things. Thank you so much.
रसुवाबाट, बर्दियाबाट, म पाल्पाबाट सबैजना चाहिँ मिक्स अनि रमाइलो पनि भइरहेको छ। हामी चाहिँ अहिले ट्रेनिङतिर जाँदै हो। हेलो साथीहरू, यो चाहिँ हाम्रो हल है त। हजुर दिदी, यसो थोरै यसो के के देखिएछ यहाँ। Okay, now it's time for learning. Let's go. सुरु भइसक्यो है हाम्रो ट्रेनिङ चाहिँ। Hello, yes this one मेरो टेबल साथी है, नाम प्लिज नेम?
Yesunsa, subscribe.
Subscribe वाह, ल thank you very much. ल अनि तपाईँको? सनम है, उहाँको चाहिँ प्रोफेसनली म्युजिसियन पनि हुनुहुन्छ, उहाँ सिकाउनु पनि हुन्छ, he is good. अनि उहाँले मलाई पनि सिकाउँछु भन्नुभएको छ है। अनि यता चाहिँ हाम्रो साथी।
Hello,
What's your name and where are you from?
मेरो नाम आमोस, म यतै काठमाडौँबाट, र म हाल अहिले मी एन्ड my future भन्ने बिजनेस तालिममा आएको छु।
Amos.
अनि हामीसँग हाम्रो प्यारो मित्र भुवन सर पनि हुनुहुन्छ।
हामी सबैजना भेटघाट भइसकेको छ होइन।
हामी यहाँनिर क्लास लिइरहेको छौँ।
राइट। अनि त्यसपछि यो ट्रेनिङ चाहिँ मजा लागिरहेको छ। अनि सबैजना साथीहरू भेटिराखेको छ। अनि यहाँ हेर्नुहुन्छ भने सबै साथीहरू हुनुहुन्छ। And everyone is so kind and everyone is so lovely. अनि सिकाइ पनि त्यस्तो भएको छ, एकदमै इन्ट्रेस्टिङ भएको छ। कलेजहरूमा चाहिँ it's boring होइन, तर यहाँ चाहिँ त्यस्तो इन्भाइरोमेन्ट नै छैन कि बोरिङ हुने। So everything is so perfect. अनि लर्निङ पनि बवाल भइरहेको छ। या यस्तै भइरहेको छ है त।
ल, मैले गरेको कुरामा कसैले कमजोरी देखायो भने, मिस्टेक चाहिँ कसैले भेटायो भने, मिस्टेक चाहिँ हुनै हुन्न नि, मिस्टेक हुनु एकदमै च्यालेन्ज। अर्को मध्यम हुन्छ, अर्को के भन्छ? ओके, चिन्ता नगर्ला, यहाँ आएको रहेछ, एउटै कुरो एउटै कुरो। ओके, अब हामी कहाँ जानेछौँ? इलेभेनमा जाउँ न। यस,
सबै यहीँ ल्यायो हो।
ओके, भइ त हाल्यो त। सर भन्नु न, त्यहाँ नमिल्यो भने हजुर लिनु होला आफ्नो, फेरि त्यहाँ तपाईँको कम यहाँ आएर हुनसक्छ। ध्यान दिएर हेर्नु त।
Constant, supporting, relaxed, good listener, emotional, warm, patient, predictable, calm, harmony, convincing.
Convincing कसमा आउँछ?
मङ्की।
दुइटै चिज हो। कन्भिन्स चाहिँ बढी गर्न सक्ने, ल्याउन सक्ने मोर चाहिँ यसमा हुनसक्छ, के अरे मङ्कीमा।
तर सानो समूहलाई कन्भिन्स गर्नेमा उसको चाहिँ रमाइलो भन्ने कुरा आयो। ओके।
सधैँ मिलनसार हुँदै गर्दाखेरि चाहिँ पाउनुपर्ने रिजल्ट नहुन पनि सक्छ, होइन? त्यो कारणले हामीले कोसँग अनि कहाँ कस्तो बेलामा कतिको के अरे कतिको चाहिँ हामी मिलनसार रहने भन्ने कुराहरू चाहिँ हामीले आफ्नो क्राइटेरिया पनि छुट्याउनुपर्छ, सीमा चाहिँ निर्धारण हुनुपर्छ। यो सृजनशील र भावनात्मकको कुराकानी गर्दै गर्दा यो चाहिँ तथ्यपरक हुनुपर्छ। र सपना देख्नु चाहिँ सपना कतिपटक चाहिँ धेरै नै देखिन्छ, तर त्यो सपना चाहिँ हामीले परिणाममुखी सपनाहरू चाहिँ देख्नुपर्छ है भन्ने कुराहरू चाहिँ यहाँनिर सल्लाहमा हामीले राखेको छौँ।
क्यारेक्टरिस्टिकको स्पेलिङ लेख्नुपर्ने थियो अनि म भन्छु क्यारेक्टरिस्टिकमा आई हुँदैन, अर्को सर भन्नुहुन्छ हुन्छ। अनि फेरि अर्को म्यामलाई हामीले चाहिँ के हो त भनेर उहाँलाई सोध्यौँ अनि उहाँबाट पनि अलिकति स्केप्टिक अझै भएपछि हामी फेरि गुगलको सहायता लियौँ अनि त्यहाँबाट चाहिँ भेरिफाई भइसकेपछि चाहिँ ओके भन्नेमा गयो कि।
गुड मर्निङ सबैजनालाई। अनि हाम्रो बादलमा चाहिँ हामीले पोइन्ट्सहरू सर भन्न चाहेको। हामी बादलको स्वभावहरू चाहिँ एउटा चतुर हुन्छ, चकचके हुन्छ, ऊ चाहिँ फुर्तिलो हुन्छ, इनर्जेटिक, रमाइलो हुन्छ, अनि आफैमा रमाउने खालको पनि हुन्छ, मिलनसार हुन्छ, समूहमा बस्छ अर्थात् समूह प्रेमी हुन्छ, अनि अरूको लुटेर खान्छ भन्ने कुराहरू लेखेको छ होइन। त्यो स्वभावहरू बादललाई हेर्दाखेरि अनि जहाँ पनि पुग्न सक्ने। अनि यहाँ चाहिँ अलि अझै फन्नी चाहिँ यहाँ छ, जुम्रा खेलाउन सक्ने अर्थात् त्यो कुरामा चाहिँ एक्सपर्ट भनेर लेखेको छ।
ओके, किन ठिक छ? ओके,
किन यो चाहिँ बेस्ट हो त भन्दाखेरि यता किन बेस्ट छ भन्दाखेरि यो एउटा चतुर पनि हुन्छ अनि फुर्तिलो हुन्छ, कतै जाउँ भन्यो भने let's go होइन है। त्यस कारण अनि मिलनसार हुन्छ, कसैको हृदयहरू चाहिँ दुखाउँदैन, सबैसँग मिलेर बस्न सक्छ, त्यस कारण चाहिँ बेस्ट छ। अनि व्यस्त भइरहेको छ, आफै व्यस्तै भइरहेको छ, त्यो पनि राम्रो कुरा हो। र अझै तपाईँहरूले बाघ पनि अझै बेस्ट हो भन्नुभयो, किनभने निडर हुन्छ भन्ने कुरा भयो होइन। तर अझै ती कुराहरूलाई पनि मिलाउन सक्ने चाहिँ मङ्की हो। So Badal is not an animal, it's a brand. बाघ। ल हामीले चाहिँ जितिहाल्यौँ है। Thank you, thank you. हामीले जित्यौँ है। हामीले जित्यौँ ल। What happened? No. No.
That was one of the 7 papers. Yes.
Yes, yeah. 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 Okay. Finally हामीले विन गरिहाल्यौँ है। ल ल के छ त, बल जितेन होइन, बवाल भएन होइन, बेसी राम्रो भयो क्या हाम्रो होइन। टोप्लर वान हाम्रो स्विजरल्यान्डबाट बनेको यो टोप्लर वान चाहिँ हामीले जित्न सफल भएका छौँ। Feeling great. यो चाहिँ यस्तो देखिन्छ है, यस्तो छ है। यसको डिजाइन चाहिँ तपाईँको माउन्टेन सेपमा बनाएको छ कि यो, त्यही भएर यो स्विजरल्यान्डमा चाहिँ it's very famous and popular पनि छ है। सो हेर्नुहोस् यो माउन्टेनको डिजाइनमा छ नि त, हाम्रो क्रिस्टल जस्तो देखिन्छ यो। सो यस्तो छ है, यहाँ टेस्ट गरिहाल्यो भने बबाल छ। अझै यहाँभित्र चाहिँ बदामहरू के केहरू रहेछ, सो यो चाहिँ अझै टेस्टी छ। टक्क लाएर हामी चाहिँ हाम्रो ट्रेनिङ सब सकेर हामी चाहिँ अहिले जाउलाखेलतिर यो चाहिँ यसो जाउलाखेलको माहौल हेरौँ भनेर अहिले 3 बजिसकेको छ दिउँसोको। सो हामी आएका छौँ। हाम्रो सरहरू यता हुनुहुन्छ। जस एजले धेरै भए पनि they are very good friend, अनि फ्रेन्डली पनि हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। सो जाउलाखेलको मेन चोक चाहिँ यही साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो छ ट्याक्क। अहिले चाहिँ हामी पनि यसै घुमिराखेका छौँ, के कस्तो हुन्छ भनेर हाम्रो ट्रेनिङ सकेर घुमिराखेको अवस्था। बस्ने हो। यो चाहिँ हाम्रो लगनखेलको भिड हेर्न सक्नुहुन्छ, एकदमै धेरै ठुलो क्राउड छ यहाँ चाहिँ मान्छेहरूको।
ड्याम गाइज यार, राम्रोसँग भिडियो बनाउनै पाएन यार। उहाँले मैले सोधेको थिएँ केही भनिदिनु नि त भनेर, अनि उहाँले चाहिँ गर्दै जानु राम्रो हुन्छ भनेर इन्करेजिङ गर्नुभएको थियो। दामी लाग्यो मलाई।
हजुर यसो तपाईँको बेकरीमा आउँदाखेरि यसो भिडियो बनाउनु भनेर कि। वा सो लभली लुक्स है।
डिजाइनिङ सबै कुरा राम्रो गर्नु भएको रहेछ।
सेलमा छ यिनीहरू चाहिँ 100, 150, 200, 300 क्रिसमस।
राइट।
बस्नु न त भाइ, ल बस्नुहोस्।
साथीहरू, अनि हामी चाहिँ धीरन शाक्य सरलाई भेट्ने अवसर पायौँ। अनि उहाँलाई भेटेर पनि खुसी लाग्यो। अनि उहाँ पनि पाल्पाको, म पनि पाल्पाली। जस एउटा सानो sweet, short and sweet meetup चाहिँ भयो त्यो साथीहरू।
ल साथीहरू, हामी चाहिँ अब बसमा आइसक्यौँ। अब के छ र त्यहाँ भेरी ब्याड कुरा भनेको चाहिँ मजा आएन त्यहाँ भिडियो बनाउने बेला। हाम्रो मासु लभरलाई भेट्दा पनि मजाले भिडियो बनाउनु पाइएन। अनि हाम्रो धीरन शाक्य सरलाई भेट्दा पनि मजाले भिडियो बनाउनु पाइएन। तर जे जति भयो यस्तै भइहाल्यो साथीहरू होइन। त्यस भिडियोलाई हेरेर रमाइलो गरिदिनु भयो, माया गरिदिनु भयो अनि सपोर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अब म चाहिँ पाल्पातिर फर्किँदैछु अनि म भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सो।